दसौँ थापिदिनुहोस्, उहाँहरूको परिवारलाई मेलमिलाप गर्नुहोस्।
नेपाली चलचित्र उद्योगकी नायिका जोस्ना फियालजीको आज जन्मदिनमा यतिखेर आमा घरमा जन्मदिन मनाउनु भएको छ।
हालेलुया, महिमा जय जय। सारा जिन्दगीको मालिक प्रभु तपाईँ बाहेक हाम्रो कोही छैन।
भोजन
अब्बा पिता तपाईँ नै हुनुहुन्छ। यो खानामा आशिष गर्नुहोस्, अशुद्ध तपाईँ शुद्ध बनाइदिनुहोस्।
यतिखेर आशीर्वाद दिँदै हुनुहुन्छ जोस्ना फियालजीलाई सबैका आमा दिलसुवा आमाले।
यो खाना खाएर बल तागत शक्ति आएको होस्, जसले जे भने पनि सहन सकेको होस्, सबलाई माया अनि न्यानो तातो दिन सकेको होस्। यो देशमा कोही पनि भोका नाङ्गा नरहन्। प्रभु तपाईँ बाहेक हाम्रो कोही छैन। ओ प्रभु हालेलुया, महिमा जय जयकार। बिन्ती प्रार्थना उच्चमा विराजमान हुने सर्वव्यापी सर्वज्ञानी येशू ख्रीष्टको नाममा गर्दछु। प्रभु यो नानीलाई कस्तो कस्तो प्रगति, हजुरको बर्थडे हो, कहिले पनि रोग नलागेको होस्, मनले चिता सबै पुगोस्। त्यसैले मलाई हौसला भरेको छ। तपाईँहरूले मिठो खुवाउनुहुन्छ, वर्षको एकचोटि भए पनि हामीलाई कति आमाहरू खुसी हुनुहुन्छ। बिहानदेखि आज खुसी भएर प्रार्थना गरिसकेँ सब मिलेर हामीले। हुन्छ
ल अब तपाईँ छोरीलाई आशीर्वाद दिनु न टाउकोमा हात राखेर।
ल, मनले चिता पुगोस्, रोग नलागोस्, कहिले केही नहोस्, कसैले हेप्न नसकोस्, मनले चिताएको सबै पुगोस्। प्रभु तपाईँले रक्षा गर्नुहोस्। बिन्ती प्रार्थना।
आमा यहाँ तरकारी हाल्नु।
तरकारी राख्यो। यो पहिला दुध मासु नखाने आमालाई दुध ल्याउनुहोस् त मा।
हरेक वर्ष श्री स्वस्थानको दिनमा जन्मदिन मनाउने यतिखेर नायिका जोस्ना फियालजी यो वर्ष पनि उहाँ चाहिँ आमा घर आउनुभएको छ र आमा घरमा रहेका आमाहरूलाई चाहिँ उहाँले भोजन गराएर आफ्नो जन्मदिनलाई चाहिँ सुकार्य गर्न लागिरहनु भएको छ। जोस्ना फियालजी हुनुहुन्छ, नेपाली चलचित्र उद्योगमा निकै चर्चित नायिका हुनुहुन्छ र उहाँ समाजसेवामा पनि अग्रपङ्क्तिमा हुनुहुन्छ र साथमा उहाँको श्रीमान हुनुहुन्छ रूपक फियालजी पनि हुनुहुन्छ।
पहिला हजुरले त्यो अर्को आमालाई नानीलाई आफ्नै हातले भात हाल्नु।
जन्मदिन मनाउन उहाँ लागिरहनु भएको छ। जन्मदिनमा आफ्नै हातबाट चाहिँ आमाहरूलाई खुवाउँदै हुनुहुन्छ।
यो मासु नाख्ने पो आमा।
ल यता यहीँ हुनुहुन्छ, आउनुहोस् यता आउनुहोस्। पहिला त्यो आमालाई ए मा बाबा हजुरहरू यता बस्नुहोस्।
त्यो डायरी पनि भित्र राख, टिफिन पनि भित्र राख,
फेरि धुलो धुलो नझर्नु है आमालाई।
त्यो मोजा पनि भित्र राख, तिमीहरूको बुक सबै भित्र राख, त्यो बाइबलहरू त्यो पनि भित्र राख। हात धुन लाग्नु आमा।
हरेक वर्ष श्री स्वस्थानीको दिनमा चाहिँ नेपाली चलचित्र उद्योगकी नायिका, चर्चित नायिका हुनुहुन्छ जोस्ना फियालजी र उहाँको श्रीमान रूपक फियालजी यतिखेर चाहिँ आमा घरमा आफ्नो जन्मदिनलाई उत्साहपूर्वक मनाउनको लागि चाहिँ उहाँले चाहिँ आमा घरका आमाहरूलाई खुसी दिनका लागि उहाँले चाहिँ जन्मदिनमा यसरी भोजन गराउँदै हुनुहुन्छ। आफ्नै हातले चाहिँ भोजन खुवाउँदै हुनुहुन्छ। जोस्ना फियालजी हुनुहुन्छ र आफ्नो जन्मदिनलाई अझ सार्थक बनाउनको लागि चाहिँ उहाँ यसरी लागिरहनु भएको छ। आमाहरूको खुसीमा चाहिँ आफ्नो आफ्नो खुसी बाँड्दै हुनुहुन्छ र आमाहरूलाई यसरी भोजन खुवाएर चाहिँ उहाँहरू खुसी।
मान्नु घामै आमा हजुरले भात पस्किँदै गर्नु। मुख कब्जिया हुन्छ त्यही आमाले अहिले म घाममा जान्छु भन्ने आमा चिन्नुहुन्न होला, देखाइदिनु त मोटी आमालाई।
ए मोटी आमालाई हो।
ए यही हो,
तातो पानी छैन आमा, त्यहाँ बाम
100 वर्षको आमालाई हजुरले ल्याइदिनु भयो, एउटा भनेको मात्रै मुनि बाबाहरूले देखाइदिनु।
दिलसुवा आमाको यो आमा घरमा 30 जना वृद्ध आमाहरू आश्रित हुनुहुन्छ।
दुध चाहिँ खान्थ्यो होला। ए
दुध पनि खान्छ, मासु नखाने।
त्यहाँ गिलासमा दुध हालिदिनु त।
सब्जी ल्याउनु भयो होला।
छैन, दुध हालिदिनु त। स्वयम्भू आमालाई दुध हालिदिनु। हो त्यही हालिदिनु।
आमा यी
धनमा हात्ती पाइरहेछ, उहाँले देख्नुहुन्न।
हाम्रो दृष्टिबिन ल्यासे तदा हुनुहुन्छ धनमाया साईजी, उहाँ 20 वर्षदेखि आमा घरमा हुनुहुन्छ र यतिखेर जोस्ना फियालजीले यसरी खुवाउँदाखेरि उहाँ खुसी भएर यतिखेर प्रार्थना गरिरहनु भएको छ, भगवान्लाई चाहिँ सम्झिरहनु भएको छ र परमेश्वरलाई सम्झिरहनु भएको छ र सबै देवी देवतालाई सम्झेर उहाँले चाहिँ जोस्ना फियालजीलाई चाहिँ धन्यवाद र आशीर्वाद दिइरहेको अवस्था देखिएको छ।
खानुहोस्, तपाईँहरूको आशीर्वादै हो मलाई।
आमाहरूले प्रार्थना गरिदिनु भएको छ।
धन्यवाद आमा, मलाई आशीर्वाद दिनु, त्यति दिनुभयो पुग्छ।
हामीले एक भाग खानिदिनु भयो, उहाँ दसौँ भाग भएर होस्। गुरु पिता दिनुभएको डाइनिङ भोजन हामी खान लागेका छौँ। हो पिता परमेश्वर धन्यवाद येशू प्रभुको नाममा आमेन।
त्यो लातीलाई राखिदिनु ल, ऊ त्यो यता।
नमस्ते नमस्ते।
आमा हजुरले मासु खानुहुन्छ है?
खानु खानु।
यो आमाको खुसी हेर्दाखेरि लाग्छ संसार यसैमा भुलेको छ, एकदम खुसी हुनुहुन्छ है।
यो रातो स्वेटर लाउनु हजुर के गर्ने?
आफ्नो जन्मदिनलाई नायिका जोस्ना फियालजीले यसरी सार्थकता बनाइरहेको अवस्था रहेको छ। एकदम खुसी हुनुहुन्छ आमाहरू चाहिँ यसरी भोजन ग्रहण गर्न पाउँदाखेरि।
तपाईँ जान्न? अनि यो घन्टा दुध एक गिलास दिनु,
यति हुन्छ।
हो त्यसमा
आमा बस्नु।
दुध एक गिलास दिन्छ। दुध ल्याउनु त, दुध नानी, दुईटा भाँडामा दुध राख।
कालो टोपी लाउनु भएको आमा।
कचौरा ल्याउनु भएको त
सजिनामा यो कचौरामा राखिदिने होइन, यो
के?
यो लगिदिनु नि, म राखिदिन्छु, म राखिदिन्छु।
पिठोको कचौरा हुन्छ है।
ऊ त्यहाँ कालो
हस्।
सबै
यो खानु नानी। म
सक्नुहुन्छ आमा खान?
है, तपाईँलाई दिनुहुन्छ नानीले, नानीले दिनुहुन्छ।
ए
जोस्नाजी तपाईँले एक चमच खुवाइदिनु नि के के हेर्नुहोस्, उहाँलाई अलिक गाह्रो भइरहेछ, एक चमच खुवाइदिनुहोस् न।
खुवाइदियो आमा, म ल्याउनु त। खानुहुन्छ?
र आमा आफैले पनि खान्छु भन्नुभएको छ। जस
पकाउनु पाउनु आमा।
सबै मिक्स गर्ने ल्याउनु, म गरिदिन्छु आमा।
के हाल्नु?
तपाईँ मासु खानुहुन्न आमा?
बस आशीर्वाद ल्याउनु आमा।
ए लिनुहोस्, तपाईँको छोरीले सम्झेर खुवाएको सम्झेर खानुहोस् एक चम्चा।
आमा दुध सबैलाई राखौँ न, दुई प्याकेटको त चारजनालाई पाँचजनालाई पुग्छ नि।
खानुहुन्छ आमा? ल बिस्तारै खानुहोस् है ल।
अनि अरू ऊ त्यो शान्ति आमालाई, सीता आमालाई।
जोस्नाजी, अब तपाईँसँग म 2 मिनट कुराकानी गर्न मन लाग्यो होइन। प्रत्येक वर्ष आमा घरमा आएर यसरी आफ्नो जन्मदिनलाई सार्थक बनाउने काम गर्नुभएको छ होइन।
नानी यता आउनु।
कस्तो अनुभव भइरहेछ तपाईँले यसरी मजाले आफ्नो आमाहरू, झन्डै 30जना आमाहरू रहेको छ यहाँ दिल्सो आमाको वृद्धाश्रममा होइन।
हजुर।
कस्तो अनुभव भएको छ तपाईँले यसरी भनौँ न, मलाई लाग्छ तपाईँको आँखामा देखिरहेको छु एकदमै चाहिँ भनौँ न खुसी, एउटा भनौँ न हर्षको आँसु पनि देखिरहेको छु होइन। कस्तो अनुभव भइरहेछ तपाईँलाई यो आमाले यसरी आफ्नो जन्मदिनमा खुवाउनु पाउँदा?
होइन, मेन कुरा चाहिँ म यहाँ आएर आज एक दिन मैले खुवाएर त उहाँहरूलाई पुग्ने होइन, तर पनि आज एक दिन आएर खुवाउँदाखेरि चाहिँ मलाई यति खुसी लाग्छ। उहाँहरू कस्तो खुसी हुनुहुन्छ, मलाई कति धेरै आशीर्वाद दिनुहुन्छ कि। अनि उहाँहरूले खुसीले उहाँहरू पनि रुनुहुन्छ, अनि मलाई कस्तो नराम्रो लाग्छ कि मेन कुरा चाहिँ। अनि एकदमै खुसी लाग्छ उहाँले दिनुभएको आशीर्वादले म हरेक वर्ष उहाँहरू सामु आउन पाऊँ, यही नै हो मेन त।
ल, धेरै धेरै धन्यवाद छ। जे होस् हरेक वर्ष तपाईँ आइरहनु भएको छ, यसरी नै आफ्नो जन्मदिनलाई सार्थक बनाएर अगाडि बढिरहनु भएको छ।
हजुर।
तपाईँको यात्रा अझ सफल होस्। तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, thank you.
फेरि पनि जन्मदिनको हार्दिक बधाई छ। हस् नमस्कार।
Thank you श्यामजी। हस्।
हस् नमस्कार।